ग्रहहरूको डिग्री बल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र तपाईहरुले यदि बलवान ग्रह छ भने मात्र त्यसले आफ्नो राम्रो फल प्रदान गर्न सक्छ, कमजोर ग्रहले चाहिँ राम्रो फल प्रदान गर्न सक्दैन। र ग्रहहरूलाई सम र विषम गरेर दुई भागमा बाँडिएको छ। विषम भनेको बिजोर ग्रहहरू, जस्तै 1 नम्बरको मेष भयो, 3 नम्बरको मिथुन भयो, 7 नम्बरको तुला, 9 नम्बरको धनु र 11 नम्बरको कुम्भ चाहिँ विषम ग्रहहरू भए। त्यसैगरी सम ग्रह भनेको 2 नम्बरको वृष र 4 नम्बरको कर्कट, 8 नम्बरको बृहस्पति, 10 नम्बरको मकर, 12 नम्बरको मीन, यिनीहरू चाहिँ सम ग्रहहरू भयो। र तपाईहरुले ग्रहहरूको डिग्री बल चाहिँ यो सम र विषम ग्रहहरूको आधारमा हुन्छ। यदि विषम ग्रहहरू चाहिँ 0 देखि 6 डिग्रीको बिचमा छ भने यो चाहिँ बाल अवस्थामा हुन्छ र 6 देखि 12 डिग्रीमा कुमार अवस्थामा हुने भयो। त्यसैगरी 12 देखि 18 डिग्रीमा युवा अवस्थामा हुने भयो। युवा अवस्थामा भएकोले चाहिँ सबभन्दा ज्यादा फल दिन्छ र वृद्ध अवस्था चाहिँ 18 देखि 24 डिग्रीसम्म हुने भने मृत अवस्था चाहिँ 24 देखि 30 डिग्री हुने भयो। अथवा 1 डिग्रीको 2 डिग्रीको ग्रहले राम्रो फल दिन सक्दैन भने त्यसरी 29 30 डिग्रीको ग्रहले पनि राम्रो फल दिन सक्दैन। सबभन्दा राम्रो 12 देखि 18 डिग्रीको बिचमा दिन्छ। त्यसैगरी सम ग्रहहरू चाहिँ ठ्याक्क त्यसको उल्टो हुन्छ। सम ग्रह चाहिँ तपाईको 24 देखि 30 मा बाल अवस्थामा हुन्छ भने कुमार अवस्थामा 18 देखि 24 डिग्रीमा हुन्छ। 12 देखि 18 यो युवा अवस्थामा चाहिँ सेम हुन्छ भने वृद्ध अवस्थामा र मृत अवस्थामा चाहिँ 0 देखि 6 डिग्रीमा हुन्छ। यसमा तपाईहरुलाई कसरी सम्झिन सजिलो हुन्छ भने युवा अवस्था सेम डिग्रीमा हुन्छ र युवा अवस्थामा सबभन्दा राम्रो फल दिन्छ। युवा अवस्थामा चाहिँ तपाईको 100% फल हुन्छ भनेर यहाँ तल पनि लेखेको छ। यसमा चाहिँ युवा अवस्थामा 100% फल हुन्छ र त्यसपछि तपाईको यो वृद्ध अवस्था र कुमार अवस्था यो दुईटा अवस्थामा चाहिँ 50% मात्र बल हुन्छ र त्यो अनुसार 50% मात्र यसले फल दिने गर्छ। र बाल र मृत अवस्थामा चाहिँ 25% मात्र बलियो हुन्छ र यसले 25% मात्र फल दिन्छ। कुनै ग्रहले 6 देखि 12 डिग्रीमा जुन फल दिन्छ 18 देखि 24 डिग्रीमा पनि उति नै पर्सेन्ट फल दिने हो। त्यो भएर चाहिँ तपाईले ग्रह चाहिँ जति 15 डिग्रीको जति नजिक भयो त्यति बलियो हुन्छ र त्यति धेरै फल दिन्छ भने 15 डिग्रीबाट जति टाढा टाढा हुन लाग्यो त्यति कम फल दिन्छ।